इस्यु आएको छ जन्म पूर्णिमामा। त्यो भद्राको इस्यु के हो, कसरी बुझ्ने भन्ने कुराहरू पढ्छौँ है। त्यसको कसैलाई केही छ सोध्नुपर्ने पढेको कुरा? सुनिताजीले भिडियोहरू हेर्नुभयो, केही छ नबुझेको कुराहरू नयाँ साथीहरूलाई सोध्नु पर्यो है।
हेर्ने भिडियो त अलि गाह्रो नै लागिरह, अब बिस्तारै सजिलो हुँदै हुन्छ कि।
गाह्रै छ, बिस्तारै बानी पर्दै सजिलो त हुने होइन, तर यो यस्तै रहेछ भन्ने हिसाबमा एउटा बानी पर्छ क्या, भन्नाले गाह्रो रहेछ भनेर त्यसलाई त्यही अनुसार हेरिन्छ।
हजुर।
सजिलो गाह्रो भन्दा पनि त्यो बानी पर्ने भन्छु क्या म चाहिँ, गाह्रो भन्ने नै हुँदैन नि, आएपछि सजिलो, नआएपछि आएपछि आइहाल्यो सजिलो भइहाल्यो, आएन भने आउँदै आएन, त्यसमा गाह्रो भन्ने कुरै भएन।
हजुर।
ल हाम्रो यो साथीहरूलाई थाहा नै नभएर हो कि है, हामी 22-23 जना कतिजना छौँ ग्रुपमा, खै के हो पुष्करजी भन्नु त
हजुर, यो उसमा छ नि योग र योगामा एउटै हो कि फरक फरक हो कुरा? योग र योगा भनेको चाहिँ के हो यो?
कहाँ भनेको छ?
जस्तै यो यसमा योगा भनेको छ, एकातिर योग भनेको छ होइन?
होइन मैले बुझेँ कि यहाँ भन्नाले कहाँ मेरो ए पात्रोमा हो भने हामीले योग पढ्न बाँकी नै छ, त्यो दुइटैलाई योग लेखो भने कन्फ्युजन हुन्छ भनेर योग भनेको कुम्भादि योग भयो होइन, योगा भनेको आनन्दादि योग भयो क्या।
पात्रोमा। ए हजुर हजुर। ए हो, त्यसको लागि एउटैमा योग।
त्यसको लोजिक छ, त्यो अहिले नै भन्दा पनि हामीले पढ्छौँ, त्यो छुट्टै पढ्छौँ, मजाले पढ्छौँ, त्यही भएर मैले अहिलेलाई चाहिँ त्यति मात्रै भने।
हस् हस्। हस्, हुन्छ, हस्, धन्यवाद।
राजनजी केही छ सोध्नुपर्ने? कतिको मजा आइरहेको छ है, के सोचेर आउनु भएको थियो ज्योतिष पढ्नलाई, कस्तो लागिरहेछ?
ठिकै छ सर, हेर्दैछौँ।
ठिक छ है?
हजुर, ठिकै लागेको छ। अब हिजोको क्लास त ठिकै छ, त्यसमा त्यति उ छैन अप्ठ्यारो।
तपाईँ कर्मकाण्डी भन्नुभयो है,
हजुर, आमा कर्मकाण्ड।
ठिक छ। ईश्वरजी झुकेर हो? ल झुकेर हो जस्तो लाग्यो। ल अब हामी प्रार्थना गर्छौँ अनि हामी सुरु गर्दै गर्छौँ है त। ओम ओम सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सबैजनालाई स्वागत छ। आज चाहिँ हामी हिजो छुटेको तिथिको थोरै कुरा 5-10 मिनटको हाम्रो तिथिको छ, त्यसपछि चाहिँ हामी करणको कुराहरू पढ्छौँ है। ल मैले सुरु गरेँ है, र साथीहरू आउँदै हुनुहुन्छ होला। ठ्याक्क 5 मिनट हाम्रो पर्खिने टाइम 5 मिनट भइसकेको छ। ल अब हामी यहाँनिर तिथिको कुराहरू छ। यो तिथि क्षय तिथि वृद्धि मैले पढाइहालेँ है। तिथि क्षय भनेको चाहिँ सूर्य कुनै पनि सूर्योदयले नभेटाएको तिथिलाई तिथि क्षय भन्ने हो, र तिथि वृद्धि भनेको आजको पनि सूर्योदयले भेटायो र भोलिको पनि सूर्योदयले भेटायो भनेको चाहिँ त्यो चाहिँ तिथि वृद्धि भयो है। ल अब चाहिँ हामी यो नर्मल कुराहरू छ है, जस्तै कुनै यो सर्टेन तिथिहरूमा चाहिँ सर्टेन कुराहरू गर्न पाइँदैन भन्ने कुराहरू छ है। जस्तै षष्ठीमा चाहिँ तेल लगाउन वर्जित गरिएको छ है, अष्टमीमा चाहिँ मासु खानु हुँदैन भन्छन् है, तर के गर्नु हाम्रोमा महाअष्टमीमा बोका काट्ने चलन छ है, के गर्नु यस्तै छ। चतुर्दशीमा कपाल काट्नु भएन है, औँसीमा चाहिँ स्त्री प्रसङ्गहरू है, त्यस्तो कुराहरू गर्नु भएन। र द्वितीया, दशमी र त्रयोदशीमा बुकुवा लाउने, त्यो बुकुवा लाउँछन् नि, त्यो हर्दी र के के मिसाएर होइन, त्यो मेहेन्दीहरूमा हो त्यो। अनि औँसी, सप्तमी र नवमीमा चाहिँ अमलाको तेल लगाएर स्नान गर्नु वर्जित गरिएको छ है। अब यो चाहिँ जेनरल कुराहरू भयो। अब त्यो यसको रिजन त छ होला पक्कै पनि। यो निर्णय सिन्धुहरूतिर है, निर्णय सिन्धु भन्ने एउटा पुस्तक हुन्छ, ठुलो पुस्तक हुन्छ, त्यसमा चाहिँ जस्तै अब षष्ठीमा तेल लायो भने के हुन्छ है, अष्टमीमा मासु खायो भने के हुन्छ, चतुर्दशीमा यो खायो भने अथवा यस्तो यस्तो गर्यो भने के हुन्छ, किन वर्जित गरिएको छ भन्ने कुरा चाहिँ त्यस्तोहरूमा हुन्छ है। कसैसँग छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ सर्टेन तिथिहरूमा चाहिँ सर्टेन कुराहरू वर्जित गरिएको छ, यो चाहिँ नगर्नु, त्यो दिनको इनर्जीले चाहिँ यी कुराहरूलाई सपोर्ट गर्दैनन् भन्ने कुराहरू भयो है। नर्मल कुराहरू, जेनरल कुराहरू भयो। हजुर।
गुरु, यो बुकुवा भनेको चाहिँ के होला हजुर?
ए बुकुवा भनेको त्यो हल्दी हुँदाखेरि त्यो लाउँछन् नि बुकुवा, त्यो बेहुलीलाई त्यो हर्दी अनि के के मिसाएर लाउने क्या, त्यो चामलको पिठो हर्दी त्यो नुहाउनुभन्दा अगाडि क्या,
हजुर हजुर।
त्यो लेडिजहरूले स्पेसल्ली लाउनुहुन्छ है। ठ्याक्कै यहाँ शान्तिदिदीलाई अथवा कसैलाई थाहा छ भने भन्नु त, मलाई पनि ठ्याक्कै थाहा भएन, तर त्यो नुहाउनु
बुकुवा भनेको त्यसलाई भन्दैन, बुकुवा भनेको तोरी पिसेको व्रतबन्धमा लगाउनलाई भन्छ।
ए व्रतबन्धमा लाउनेलाई चाहिँ हो।
हजुर, त्यो तोरीको त्यो तोरी भुटेर अनि
पिना
तोरीको पिनालाई।
त्यो अँ
ए होला होला, ल ल ठिक छ। जे होस् त्यो मलाई के याद थियो भन्दा
व्रतबन्धको चुडाकर्म गरिसकेपछि दल्नेलाई बुकुवा भन्छ कि।
कुनै यस्तै फङ्सनमा बिहे, मलाई चाहिँ बिहे जस्तो लागिरहेको थियो, त्यो बिहेमा चाहिँ नुहाउनुभन्दा अगाडि त्यस्तो। ठिक छ, ल ठिक छ।
होइन होइन, गुरुले भनेको सही हो जस्तो लाग्यो। एउटा अर्को गुरुले पनि सरले भनेको कुरा भन्नुभएको थियो कि सर, त्यो बुवा भनेको त्यो लुगा लुगा हो कि त्यस्तै, त्यो यो पहिलो त्यो हल्दी लाउँदाखेरि के के त्यस्तै हो अरे।
हो हो त्यो होला। अब त्यो चाहिँ मोडिफाइड भयो होला है। जे होस् बुक,
बुकुवा भनेको त तोरी सर्स्यौँ भुटेर बनाइएको एउटा नुहाउनु पहिला लगाउने चिज हो।
जे होस् हामीले के बुझ्नु पर्यो भन्दाखेरि शुभ कार्य गर्नुभन्दा अगाडि चाहिँ बुकुवा लाएर नुहाउने चलन क्या। अब त्यो ठाउँ अनुसार चाहिँ कसैले त्यो तोरी भुटेर है त्यो पिनाले त्यो लाउने भए, अब कसैतिर त्यो हर्दी अनि चामलहरू लाएर त्यो लाउने भए, जे होस् त्यसको अर्थ चाहिँ शुभ कार्य गर्नुभन्दा अगाडि त्यो लाएर नुहाइन्छ भनेर, त्यो चाहिँ यो तिथिमा लाउनु भएन भन्ने कुराहरू भयो है। त्यसपछि हाम्रो यहाँ अरू अरू कुराहरू छ, जस्तै यहाँनिर हामी तल हेर्छौँ, जस्तै के छ भन्दा जस्तै यो कुराहरू, जस्तै अब यो चाहिँ विशेष भनेको चाहिँ मुहूर्त चिन्तामणिको कुराहरू हो है। यो कुराहरू हामी त्यति डिटेलमा हेर्दैनौँ, त्यही पनि तपाईँहरूलाई चाहिँ मैले यस्तो यस्तो हुन्छ है। यो चाहिँ ठाम विशेषले पनि, जस्तै यो चाहिँ किन ल्याएको भन्दाखेरि मैले जस्तै तपाईँहरूलाई मनमा शङ्का आउन सक्छ क्या, जस्तै अब यो नगर्नु त्यो नगर्नु भनेका छन्, तर मुस्लिमहरूले त मान्दैनन् है, अरू अरूहरूलाई त तिथिको कन्सेप्टै थाहा छैन, फलानुहरूले त के के गर्लान्, क्रिस्चियनहरूको त यस्तो त हुँदैन होला, तिनीहरूले गऱ्यो भने चाहिँ के हुन्छ अथवा के छ त त्यसको रोल, यसलाई चाहिँ कसरी हुँदाखेरि त सबैलाई हुनुपर्ने, के त्यो तिथिले मान्छेलाई चिन्छ त, त्यो धर्मलाई चिन्छ त भन्ने कुराहरू छन् नि। हो त्यो चाहिँ मैले तपाईँहरूलाई कन्फ्युजन नहोस् अथवा त्यसको उत्तर कसरी आउँछ भन्ने कुराको लागि जस्तै यहाँ जस्तै यो यति मैले तपाईँहरूलाई बुझाउन खोजेको है। जस्तै के हुन्छ भन्दा जस्तै यहाँ सम्पूर्ण
गुरु त माथिको श्लोक देखाउनु त एकचोटि।
ए यो श्लोक 1 2 3 4 5 6 7 8, यो अनुष्टुप छन्दको श्लोक हो, पढ्ने हो। यो हाम्रो कोर्सको कुरा चाहिँ होइन कि, यो चाहिँ मैले तपाईँहरूलाई यस्तो यस्तो पनि हुन्छ, यसलाई पनि यसरी हामीले विचार गर्नुपर्छ भनेर राखेको हो है।
एकचोटि।
म तपाईँहरूलाई सुनाउँछु, तपाईँहरूले रिपिट गर्न सक्नुहुन्छ है।
ए अँ अँ।
ल, कुयोगास्ति ए कुयोगातिथि वारोत्था तिथि भो,
कुयोगास्थिथिवारोस्था।
पर्खिनु है, म फेरि भन्छु ल, म यहाँ आफै चेक गर्दैछु क्या, यो अनुष्टुप छन्द हो होइन, त्यसलाई मैले यहाँ कुनै कुनै श्लोक पहिलोचोटि पढ्दाखेरि ठ्याक्क एकैचोटिमा लय मिल्दैन क्या। कुयोगास्तिथि वारोत्था भन्नु त, कुयो
कुयोगास्थिथिवारोथा।
बारोत्था, कुयोगास्तिथि वारोस्था
बारोत्था। कुयोगास्थिथिवारोत्था।
स्थितिहरूस्था
तिथि भोत्था भवारजा
तिथिवोत्था भवारजः।
भोक्ता भारजा
रजा हुडबङ्ग खस्सेष्वेव
भूढभङ्ग खसेष्वेव।
बङ्क खसेष्वेव
वर्ज्यास्त्रितयजास्तथा।
वर्ज्यास्त्रितयत
वर्ज्यास्त्रितयजास्तथा।
यो चाहिँ अनुष्टुप छन्द भयो। यसमा चाहिँ एकचोटिमा हामीले 8वटा अक्षर लिनुपर्छ है। हेर्नु है, 1 2 3 4 5 6 7 8 है। त्यसै गरी 1 2 3 4 5 6 7 8, यसरी 8 8वटा म एउटा एकचोटिमा भन्छु, तपाईँहरूले रिपिट गर्नु होला है। जस्तै कुयोगास्तिथि वारोत्था
कुयोगा स्थिति बारोत्था
अस्ति
तिथि भोत्था भवारजा
तिथि भोत्था
तिथि भोत्या भवारजः
रजा
होडबङ्ग खसेष्वेव
होडबङ्ग खसे स्वैव
बङ्ग खसे सोब
वर्ज्यास्त्रीतयजास्तथा।
वर्षा
वरजास्त्री तयजास्तथा।
अब यसको अर्थ चाहिँ के भयो भन्दाखेरि जस्तै यो जति पनि यो कुयोगहरू छ नि, हो यो कुयोगहरू चाहिँ कुन कुन देशमा वर्जित छन् भन्दा हेर्नु त हुड, बङ्ग र यो खस भनेर यहाँ छ है। जस्तै हुड भनेको कुन रहेछ अहिलेको अवस्थामा? बङ्गालदेखि पूर्वका देशहरू है, वेस्ट बङ्गाल, त्यो हाम्रो बङ्गलादेशदेखि पूर्वका देशहरूमा। अथवा बङ्गाल भनेको चाहिँ त्यही हाम्रो वेस्ट बङ्गाल अनि यतापट्टि बङ्गलादेश छ नि, त्योभन्दा पूर्वका देशमा वर्जित, यो वर्जित भयो होइन। अर्को बङ्गालमै वर्जित भयो र खस भनेको चाहिँ नेपालमा चाहिँ वर्जित छन्, अन्य देशहरूमा निश्चित छैनन् भनेर चाहिँ यो चाहिँ ठाउँ अनुसार विशेष यो कुराहरू पनि यस्तो लागू हुँदो रहेछ। त्यसै गरी यहाँ अर्को कुराहरू जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै मैले देखाउन खोजेको चाहिँ
यो इन्डियामा लागू हुने भयो कि नै गुरु? त्यसो भए
यो इन्डियामा लागू बङ्गालदेखि पूर्वमा भयो, बङ्गाल आफैमा भयो, यो लागू हुन्छ। यो खासमा यो जति पनि कुराहरू छ नि, यो धेरै जसो कुराहरू चाहिँ एउटा हाम्रो यो भारतवर्ष भन्ने छ है। भारतवर्ष भनेको चाहिँ तपाईँको यता अफगानिस्तानदेखि लिएर है, अफगानिस्तानदेखि लिएर यो म्यानमार है, म्यानमार भनेको बर्मा पनि है, बर्मासम्म चाहिँ यो कुराहरू धेरै जसो कुराहरू चाहिँ यो जुन हाम्रो यो नयाँ हिमालयन रेन्ज छ नि, यो अहिलेको हाम्रो सगरमाथाहरू भएको त्यो हिमालयन, त्यसलाई चाहिँ न्युवर हिमालय भन्छ हो।
हजुर।
त्यो चाहिँ अफगानिस्तानदेखि लिएर तपाईँको यो के अरे यो बर्मासम्म फैलिएको छ।
म्यानमार।
र यी धेरै जसो कुराहरू चाहिँ त्यहाँको हावापानी, त्यो नयाँ यतापट्टि टिबेटियन प्लेट छ है, यताबाट टिबेटियन प्लेट छ, अनि यताबाट यो जुन इन्डियन प्लेट छ, यो अलिकति मैले टेक्टोनिक्सको कुरा गरेको है, यो दुईटा प्लेटहरू चाहिँ एक आपसमा ठोकिएर चाहिँ यहाँ हिमालयन रेन्ज चाहिँ बनेको छ है। र त्यो बनेको हिमालयन रेन्जको यति जुन एरिया छ नि, यता इन्डिया यता लिएर हो, यति एरियामा चाहिँ धेरै कुराहरू त्यहाँको हावापानीले गर्दाखेरि चाहिँ यस्तो दोषहरू हुने अथवा त्यहाँको वास्तुको हो क्या, यो जति पनि कुराहरू छन् यो यसलाई चाहिँ हामीले वास्तुसँग रिलेट गर्नुपर्छ। वास्तु भन्नाले चाहिँ तपाईँ जस्तो ठाउँमा हुनुहुन्छ, जस्तो परिवेशमा हुनुहुन्छ, त्यहाँको हावापानीले तपाईँलाई असर गर्छ भन्ने अर्थ लाग्छ होइन। हो, त्यही भएर चाहिँ यी कुराहरू धेरै जसो चाहिँ तपाईँको म्याक्सिमम् कुराहरू चाहिँ यो नेपाल, इन्डिया है, अफगानिस्तानदेखि लिएर यतासम्म लागू हुने भन्ने हुन्छ है। अनि त्यसलाई हामीले त्यसरी बुझ्नुपर्छ। एकछिन है, ल ल त्यसै गरी यहाँ अर्को दोष छ, यो चाहिँ मध्य प्रदेशमा चाहिँ यो कुराहरू वर्जित गरिएको भन्छ। त्यसै गरी यहाँनिर जस्तै गौड देश है, मालव देश, यी दोषहरूमा यो दोष लाग्दैन भन्ने कुराहरू छ। यो चाहिँ मैले तपाईँहरूलाई किन खोजेको भन्दा यो कुराहरू चाहिँ जस्तै ठाउँ विशेषले पनि त्यहाँको वास्तु अनुसार पनि धेरै कुरा फरक पार्छ। र यो जति पनि चलन चल्तीको कुरा है, जस्तै हाम्रो पूर्वमा पनि एक खाले नियम होला, पश्चिममा पनि एक खाले नियम होला होइन। हो, त्यो चाहिँ त्यहाँको ठाउँ विशेषले त्यहाँको इनर्जीले गर्दाखेरि त्यो कुराहरू फरक पर्छन्, हामीले त्यसलाई त्यसरी लिनुपर्छ भन्ने सेन्समा हो। अब यो हामी डिटेलमा जान्नौँ है, तर यस्तो यस्तो कुराहरू पनि छन्, हुन्छन् भनेर मैले तपाईँहरूलाई बुझाउनलाई गरेको है। ल अब हामी करणमा जान्छौँ। यो करण हामीले अस्ति पनि पढिसकेको छौँ। करण भनेको चाहिँ के हो भन्दा तपाईँको जुन यो तिथि हुन्छ है, तिथिको ठ्याक्क आदि भागलाई चाहिँ करण भनिन्छ है। तिथिको आदि भागलाई करण भनिन्छ। अब तिथिको आदि भाग भइसकेपछि के हुनु पर्यो भन्दा जस्तै यहाँ हेर्नु है, यति तपाईँको तिथि भयो है। सपोज तपाईको तिथि चाहिँ यसरी यो अर्कोमा भएर रहेछ, ल यो जस्तै एउटा तपाईको तिथि भयो है। तिथि चाहिँ यतिदेखि यतिसम्म रहेछ। अब तपाईको तिथिको आदि भनेपछि यति आदि भयो भनेपछि यो तपाईको एउटा पुरा तिथि थियो होला है। अब यहाँ तिथिको आदि भनेपछि एउटा तिथिमा दुईटा करणहरू हुने भए है। यो एउटा करण भयो र यो अर्को करण भयो र यसरी तपाईको करण एउटा तिथिमा दुईटा करण भइसकेपछि हामीले यसलाई दुईटा नाम दिएको छौँ है। एउटाको नाम भनेको चाहिँ पूर्वार्ध, पूर्वार्ध भनेको चाहिँ अगाडि आउने है, अर्को भनेको चाहिँ उत्तरार्ध भनेर हुन्छ है। यो चाहिँ तपाईहरुले बुझ्नुपर्छ। जस्तै एउटा तिथि भयो है, त्यो तिथिमा दुईटा करण हुन्छ। अगाडि आउने करणलाई चाहिँ पूर्वार्ध करण भनिन्छ र पछाडि आउने करणलाई चाहिँ हाम्रो उत्तरार्ध करण भनिन्छ है। ल यति भइसकेपछि अब हामी कसको हो यो अनम्युट गर्नु त हल्ला आइरहेको रहेछ यहाँ। नारायणजी अनम्युट गर्नु है।
हजुर हजुर।
ल ल यो भयो। त्यसपछि एउटा तिथिमा दुईटा करण हुन्छ, यो पढिसक्यौँ। र करणहरू पनि दुई खाले हुन्छ है, एउटा चाहिँ चल हुन्छ, एउटा स्थिर हुन्छ है। यो करणको टाइप्स भयो है। एउटा चल करण हुन्छ, एउटा स्थिर करण हुन्छ। र चल करणमा चाहिँ के के पर्छ भन्दा ब, बालव, कौलव, तैतिल, गर, बणिज र विष्टि भद्रा है। यो भनेको चाहिँ हामीले मेन करणमा भनेको अलिकति यो भद्राको कुराहरू आउँछन्, यो चाहिँ हामीले मजाले बुझ्नुपर्छ, होइन भने अरू करणहरू त्यति हाम्रो उपयोगी हुँदैनन्। यो चाहिँ हामीले अनिवार्य रूपमा यो करणलाई बुझ्नुपर्छ है। विष्टि जुन भद्रा छ र हिजो हामीले पढेको जुन भद्रा तिथि छ नि, भद्रा तिथि भनेको जुन द्वितीया, सप्तमी र द्वादशीमा आउने यो भद्रा तिथि र यो करण भद्रा भनेको चाहिँ फरक कुराहरू है, यो एउटै कुरा होइन है। यो भद्रा भनेको चाहिँ करणवाला भद्रा हो, त्यो अर्कै कुरा भयो। र यो भद्रा तिथि भनेको चाहिँ द्वितीया, सप्तमी र द्वादशी भनेको यो अर्कै तिथिवाला भद्रा भयो है, यसमा नझुकिने होला। र हाम्रो करणहरू चाहिँ यो 7वटा गरेर चल करण छन् र 4वटा गरेर स्थिर करण छन् है। कुन कुन भन्दा शकुनी, चतुष्पाद, नाग र किंस्तुघ्न है। शकुनी, चतुष्पाद, नाग र किंस्तुघ्न करणहरू छन् है। यो चाहिँ हाम्रो करणको भेराइटी भयो है। यो करण तपाईहरुलाई नयाँ नौलो लागिरह होला है, यो हामीले खासै सुनेको टपिक पनि भएन। यसबाट हामीले मेन बुझ्नु भनेको पर्ने भनेको यो भद्रा हो हैन। यति बुझ्यो भने भइहाल्छ। अरू भनेको त्यति हाम्रो इम्पोर्टेन्ट त छन्, मुहुर्तमा कुरा त आउँछ, तर हाम्रो दैनिक जीवनमा हामीलाई ठ्याक्कै याद हुनैपर्छ भन्ने त्यस्तो कम्पलसरी चाहिँ छैन है। ल यो चल र स्थिरकरण भए। अब यहाँ एउटा के कुरा आउँछ भन्दा मैले तपाईहरुलाई यो भन्नुपर्ने हुन्छ। जस्तै हाम्रो तिथि चाहिँ शुक्ल पक्षमा 15वटा र कृष्ण पक्षमा 15वटा गरेर टोटल 30वटा तिथि छन् है। र एउटा तिथिमा चाहिँ दुईटा करण भएको हुनाले टोटल करणहरू कतिवटा हुने भयो? 30 दुना 60वटा करणहरू हुने रहेछन् हैन त। तपाईको तिथि चाहिँ शुक्ल पक्षको 15 र कृष्ण पक्षको 15 गरेर 30वटा तिथि भए र एउटा तिथिमा दुईटा करण हुन्छ भनेपछि टोटल हाम्रो करणहरू कतिवटा हुने भए? एक महिनामा 60वटा है। तर हामीसँग चल करण कतिवटा छ? 7वटा मात्रै छ। र स्थिर करण कतिवटा छ? 4वटा छ। भनेपछि टोटल त हामीसँग 11वटा मात्रै करण रहेछ। अब यो 11वटा करणले चाहिँ त्यो 60वटा करणलाई कसरी ब्यालेन्स मिलाउँछ त, अथवा कसरी यो त रिपिट हुनु पर्यो, होइन भने त मिल्दैन होइन त। एउटा महिनामा तपाईँको 60वटा करण हुने है, तर हाम्रो चल र स्थिरकरण गरेर जम्मा 7 4 11वटा मात्रै करण हुने। अब यहाँ कसरी ब्यालेन्स मिलाउने भन्दा यसको पनि तरिका छ है। जस्तै यो जति पनि स्थिरकरणहरू हुन्छन् नि, हो यिनीहरू चाहिँ एक महिनामा जम्मा एकचोटि मात्रै आउँछन्, यिनीहरू रिपिट हुँदैन, त्यही भएर यसलाई स्थिरकरण भनिएको हो है। जुन यो शकुनी, चतुष्पाद, नाग र किंस्तुघ्न करण छ, यी करणहरू चलकरण जस्ता होइनन्, यिनीहरू रिपिट हुँदैनन्, एक महिनामा ठ्याक्क तपाईँको एकचोटि मात्रै आउँछन् है। मैले अब यहाँ अलिकति म्याथमेटिक्स छ, मैले लेख्छु है। टोटल 60वटा करण माइनस तपाईँले यो 4वटा करण गर्नु भने कति भयो?
56वटा करण भयो है। अब यो 56वटा करण चाहिँ यो 7वटा करणले चाहिँ पुर्याउनु पर्छ क्या। भनेपछि 56लाई 7ले भाग गर्नु त कति हुन्छ? 8 सत्ते 56। भनेपछि तपाईँको एक महिनामा नि है, एक महिनामा चाहिँ यी चलकरणहरू चाहिँ 8 चोटि रिपिट हुने रहेछ। बुझ्नुभयो? तपाईँको एउटा महिनामा 15 र 15 गरेर 30वटा तिथि भए, एउटा तिथिमा दुईटा करण भइसकेपछि टोटल करण 60वटा भए है। अब यो 60वटा करण त हाम्रो यो 7 4 11वटा करणले पुर्याउनु पर्यो। भनेपछि स्थिर भनिसकेपछि यो रिपिट हुँदैन चल जस्तो भनेर बुझियो। भनेपछि 60मा 4वटा त स्थिर करणले लियो भनेपछि 56वटा हाम्रो बाँकी रह्यो। अब यो 56वटा करण चाहिँ यो 7वटा करणले चाहिँ रिपिट गरेर चाहिँ यसलाई चाहिँ त्यो ब्यालेन्स मिलाउँछ। अब यसरी एउटा करण चाहिँ कतिचोटि रिपिट हुनु पर्यो भन्दा एक महिनामा 8 चोटि रिपिट हुनु पर्यो। र यो चाहिँ कसरी रिपिट हुन्छ भनेर यहाँ हाम्रो लिस्ट छ, अहिले म त्यसमा आउँछु। अब यहाँ भएको कुराहरू तपाईँलाई म पढेर सुनाउँछु है त। ल हजुर,
गुरु यो के हाम्रो यो चलकरण त पात्रोमा छ नै,
छ स्थिर पनि छ, दुइटै छ।
स्थिर कहाँ भेटाइन्छ हामीले? चल त मैले भेटाएँ।
अहिले म पातो पनि देखाउँछु है त।
हस् गुरु।
ल ल, जस्तै कृष्ण चतुर्दशीको अब स्थिरकरण चाहिँ कहिलेदेखि सुरु हुन्छ है हेर्नु है। तिथि अनुसार कुन करण हुने पनि फिक्स हुन्छ। जस्तै स्थिरकरण भनेको चाहिँ कृष्ण पक्षको चतुर्दशीदेखिको उत्तरार्ध है, उत्तरार्ध भनेको सेकेन्ड हाफ भनेर अघि मैले पढाइसकेँ, देखि शुक्ल पक्षको पूर्वार्ध भनेको शुक्ल पक्षको प्रतिपदाको पूर्वार्ध फर्स्ट हाफसम्म हुन्छ। र यो भनेको के लेख्यो हेर्नु त, भनेपछि कृष्ण पक्षको चतुर्दशीको उत्तरार्धमा शकुनी है, त्यसपछि औँसीको पूर्वार्धमा चतुष्पाद है, औँसी तिथिको उत्तरार्धमा नाग र शुक्ल प्रतिपदामा किंस्तुक नै स्थिर रहन्छन्। ल हेर्नु त कसले सोध्नु भयो, हेर्नु त औँसीमा भेट्नुभयो तपाईँले, चतुष्पाद भेट्नुभयो, चतुष्पाद नाग के लेखेको छ औँसी तिथिमा करणमा हेर्नु त, कसले सोध्नु भएको थियो?
मैले गुरु
ईश्वरजी, चक्रजी, मैले ठ्याक्क नाम हेरेन।
कौ लेखेछ गुरु।
कौ भनेको कहाँ औँसीमा कौ लेखो,
अब आउने औँसीमा।
हेरौँ है त।
ए होइन, यो त गते रहेछ गुरु, गते
औँसी हेर्नु पर्यो है, नझुकिकन हतार नगर्नु न, एक्जाम होइन त, आनन्द।
तिथि भनेपछि 17 गतेकोमा तपाईँको चल रहेछ, च लेखेछ के अरे,
लेख्यो।
17 पर्खिनु है, 17 गतेमा तपाईँको के लेखो भन्नु त, तपाईँको करण भनेको च लेखो, च भनेको चतुष्पाद आयो,
च लेखो।
चतुष्पद।
ए अँ आयो गुरु।
आयो नि हो। अब यहाँ तपाईँको चाहिँ सूर्योदय हुँदाखेरि जुन करण हुन्छ त्यो मात्रै लेख्छ। तोयानाथ कोसँग छ हेर्नु त औँसीमा, त्यहाँ दुइटै करण लेखेको छ, कोसँग छ तोयानाथ
एनाथ मसँग छ गुरु।
हेर्नु त पल्टाएर।
यो क भनेको करण हो गुरु।
क भनेको करण,
क भनेको करण।
कमा एउटा यो ना लेखेछ गुरु, यसमा एउटा ना लेख एउटा
ना भनेको नाग। हेर्नु त औँसीको उत्तरार्ध भनेको तपाईँको पछिल्लोचोटि, त्यहाँ औँसीमा सुरुमा चतुष्पाद लेखो होइन, त्यसपछि नाग लेखो, के लेखेको छ? चतुष्पाद र नाग लेखेको हुनुपर्ने।
हो, चतुष्पाद माथि लेखेछ अनि नाग लेखेछ।
चतुष तीन लेख।
अनि त्यसपछि हो त्योभन्दा अगाडि स लेखेको छ शकुनी, माथिपट्टि हेर्नु त
च र ना। शकुनी त अर्को
16 गतेमा,
16 गतेमा हेर्नु स लेखेको हो।
शकुनीमा लेखेछ, स लेखेछ, स लेखेछ गुरु।
अनि त्योभन्दा तल हेर्नु प्रतिपदामा अर्को पेजमा हेर्नु त किम्स, यो किम्स कसरी लेखेको छ त्यहाँ हेर्नु भोलिपल्टकोमा, यता अर्को पेज, अर्को पेजको फर्स्टमा।
हजुर।
19 गते
यो
हजुर
18 गतेमा पनि लेखेको छ।
18 गतेमा नि किन लेख।
के लेखेको छ?
18 गते पनि हो, 18 गतेमै लेखो, तिथि लेखो है।
हो, 18 गते आइसक्यो गुरु यो।
हजुर।
ल त्यो फोटो खिचेर
हो हो।
कि लेखो?
ग्रुपमा हालिदिनु है वाट्सएपमा, हाम्रो साथीहरूले पनि हेर्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ है।
ए हुन्छ हुन्छ गुरु।
ल ल यो तपाईँहरूले यहाँ मैले अहिले यहाँ तपाईँको यहाँ देखाइहाल्छु कसरी आउँछ, हामी झुकिनै पर्दैन है। यो सबै तिथिको टेबल हो, तिथिको टेबल अनुसार के के हुन्छ भनेर यहाँ आइहाल्छ है। ल त्यसपछि मेन भनेको हामीले केही गर्नु पर्दैन, अरू सबै ठिक छन्। भद्रा चाहिँ हामीले कटाउनु पर्छ है, हामीले बुझ्नुपर्ने भनेको भद्रा चाहिँ कटाउनु पर्छ, ठिक छ। ल अब त्यसपछि हामी कुन तिथिमा कुन पक्षको कुन तिथिमा कुन करण हुन्छ हामीले थाहा पाइहाल्छौँ है। मैले यहाँ तलदेखि सुरु गर्न खोजेँ किनकि तपाईँहरूलाई मैले अहिले पढाउँदा पनि त्यसरी नै पढाएँ। हेर्नु त कृष्ण पक्षको है, यहाँ हेर्नु है, कृष्ण पक्षको चतुर्दशी तिथि, चतुर्दशी तिथि भनेको 14 नम्बरको तिथिमा के हुने रहेछ? उत्तरार्धमा शकुनी, ठिक छ, यो स्थिरकरण। त्यसपछि औँसी भनेको 30, 30मा चतुष्पाद र के भयो? नाग भयो है। त्यसपछि शुक्ल पक्षको प्रतिपदामा पूर्वार्धमा किंस्तुघ्न हो। यसरी मैले यसलाई हाइलाइट गर्छु है। यो हाइलाइट गरेको कुरा चाहिँ तपाईँको यो, यो, यो र यो भनेको चाहिँ स्थिरकरण भयो है। यिनीहरू रिपिट हुँदैन, ठिक छ, बुझ्नुभयो? यिनीहरू रिपिट हुँदैन। सुरुमा शकुनी, त्यसपछि चतुष्पाद, त्यसपछि नाग, त्यसपछि किंस्तुघ्न, यो रिपिट भएन। अब हेर्नु है, अब रिपिट हुने साथीहरू आउँदैछन्, चलकरणहरू हेर्नु है। ए बब, बालव, कौलव, तैतिल, गर, बणिज, भद्रा, ठिक छ, एक राउन्ड सकियो है। त्यसपछि बब, बालव, कौलव, तैतिल, गर, बणिज, भद्रा, दुई राउन्ड सकियो। फेरि एकचोटि बब, बालव, कौलव, तैतिल, गर, बणिज, भद्रा, तीन राउन्ड सकियो। बब, बालव, कौलव, तैतिल, गर, बणिज, भद्रा, चार राउन्ड है। मैले यहाँ लेख्छु भने जस्तै यो एउटा मैले यहाँ भद्रा डिनोट गरिरहेको छु, एउटा भद्रा पर्यो, दुईटा भद्रा है, तिनवटा,
चारवटा।
चारवटा है। अब यता पनि हेरौँ, पाँचवटा, छवटा, सातवटा र आठवटा, ठिक छ। अब मैले भद्रा गरेँ, किन भद्रा गरेँ भन्दा हामीले मेन फोकस गरेको यही भद्रालाई हो। तपाईँहरूले अरू अरू पनि चेक गर्नु होला, सबै आठवटा छ है रिपिट हुँदाखेरि सबै। भनेपछि भद्रा कुन कहिले कहिले पर्दो रहेछ हेर्नु त, यो शुक्ल पक्षमा है। शुक्ल पक्षमा कहिले पर्यो? चतुर्दशी तिथिको कहाँ पर्यो? उत्तरार्धमा पर्यो, दोस्रो हाफमा पर्यो। त्यसपछि अष्टमीको पूर्वार्धमा पर्यो, पहिलो हाफमा पर्यो। तिथि लाग्ने बित्तिकै भद्रा सुरु भयो र तिथिको आधीसम्म जाँदाखेरि भद्रा भयो। त्यसै गरी एकादशी तिथिमा पनि भद्रा पर्ने रहेछ। हेर्नु है, एकादशी तिथिमा दोस्रो फेजमा भद्रा पर्यो, सकिने बेलामा तिथि सकिँदाखेरि भद्रा पनि सकिने भयो। त्यसै गरी 15 भनेको पूर्णिमामा पनि हेर्नु त, हामीले अस्ति जनै पूर्णिमामा भद्रा पर्यो भनेर त्यत्रो हल्लाखल्ला भयो, तर हरेक पूर्णिमामा भद्रा पर्ने रहेछ है। शुक्ल पक्षको पूर्णिमा तिथिमा जहिले भद्रा पर्ने नै रहेछ स्टार्टिङ फेजमा, पूर्वार्धमा। त्यसै गरी अब हामी कृष्ण पक्षको तृतीया तिथिको उत्तरार्ध, सप्तमी तिथिको पूर्वार्धमा है, दशमी तिथिको तपाईँको उत्तरार्धमा र चतुर्दशी तिथिको तपाईँको पूर्वार्धमा भद्रा पर्यो। अब है कृष्ण पक्षको चतुर्दशी तिथिलाई किन तपाईँको यात्राको लागि अशुभ मानियो भन्दाखेरि हेर्नु त के हुने रहेछ, यहाँनिर एउटा भद्रा पर्ने रहेछ, अर्को स्थिरकरण पर्ने रहेछ र हामीले स्थिरकरणलाई राम्रो मान्दैनौँ है। त्यही भएर कृष्ण पक्षको चतुर्दशी तिथिमा चाहिँ यात्रा गर्नु हुँदैन, कहीँ जानु हुँदैन भन्ने चलन चाहिँ लामो ठाउँको यात्रा नगर्नु भन्छन्। किनकि पूर्वार्धमा भद्रा पर्यो, उत्तरार्धमा शकुनी पर्यो। त्यसै गरी औँसीलाई यत्तिकै पनि नराम्रो मानिन्छ, किन भन्दाखेरि अब एक त त्यो तिथिको देवता पितृहरू भए है, पितृहरूलाई चाहिँ त्यस्तो शुभ कार्यहरूमा त्यति राम्रो मानिँदैन। प्लस तपाईँको दुईटा स्थिरकरणहरू पनि पर्ने रहेछ र स्थिरकरणहरू पनि हामीले शुभ कार्यमा राम्रो मान्दैनौँ है। त्यही भएर यो कृष्ण पक्षको चतुर्दशीमा लामो यात्रा गर्नु नगर्नु भनौँ र औँसीमा त हामीले केही गर्दै गर्दैनौँ है, पितृलाई मात्रै हामीले गर्ने भयौँ। ल यो भयो है। अनि अरू कुराहरू हामीले बुझ्यौँ है, ठिक छ, बुझ्नुभयो। यो चाहिँ हरेक महिनामा है, जस्तै भाद्रमा पनि यही हो, आश्विनमा पनि यही हो, कार्तिक मङ्सिर पुस माघ जहिले पनि भद्रा पर्ने भनेको हेर्नु त, शुक्ल पक्षमा चतुर्थीमा पर्यो, अष्टमीमा पर्यो, एकादशीमा पर्यो, पूर्णिमामा पर्यो, कृष्ण पक्षमा तृतीयामा पर्यो, सप्तमीमा पर्यो है, दशमीमा पर्यो र चतुर्दशीमा पर्यो है। भद्रा पर्ने भनेको जहिले फिक्स हो है। जहिले पनि कुन करण हो भनेर थाहा पाउनु पर्यो भने तिथिलाई हेर्नु पर्यो हामीले। यो तिथि हो भने यसको पूर्वार्धमा यो करण पर्छ, उत्तरार्धमा यो करण पर्छ भनेर पहिल्यै फिक्स भएको हुन्छ है। यसमा कुनै पनि तपाईको महिना अनुसार यो फरक पर्ने भन्ने हुँदैन है। ल, त्यसपछि हामीले यहाँ जेनरल कुराहरू छ, जस्तै हिजो हामीले पढे जस्तै यो बारमा यो गर्नुहुन्छ, यो तिथिमा यो गर्नुहुन्छ भने जस्तै अब यो करणमा के के गर्नुपर्ने रहेछ हेर्नु त। बबमा केही कार्य गर्नका लागि उत्सव गराउनु, व्रत गर्नु, मन्दिर सम्बन्धी कार्य गर्नु, प्रतिस्पर्धा गर्नु, व्यापार गर्नु, विजय गर्नुमा चाहिँ यो शुभ भयो। बालवमा चाहिँ तपाईको विद्या सम्बन्धी कार्यमा विद्वानहरूको आदर तथा उनीहरूको हित गर्नु भनेपछि विद्यासँग रिलेटेड धेरै कुराहरू शुभ भयो। त्यसै गरी कौलवमा पितृ सम्बन्धी कार्य, मित्रता गर्नु, इष्टमित्र बनाउनु, हठयोग गर्ने कुराहरू। तैतिलमा विवाह आदि माङ्गलिक कार्य, सोह्र संस्कार भनेपछि यो तैतिल भनेको शुभकरण रहेछ भनेर बुझियो है। गरमा चाहिँ बीज लाउनु, हलो जोत्नु, इनार खन्नु, वृक्ष लाउनु भनेपछि यसमा चाहिँ भूमि सम्बन्धी कार्य गर्नलाई शुभ रहेछ भनेर बुझियो है। वाणिज्यमा पनि हेर्नु, देव प्रतिष्ठा, गृह प्रवेश, दोकान खोल्नु भनेपछि यो त्यस्तै कार्यहरूमा शुभ मान्यो। अब भद्राको चाहिँ के छ हेर्नु त, सबै शुभ कार्यमा वर्जित गरियो, किन्तु तर भनेको भद्रा हुनुको कारण क्रूर र अशुभ कार्य गर्न चाहिँ वर्जित छैन है। शुभ कार्यलाई मात्रै वर्जित हो है, पूजाआजा यताउति है, विवाह व्रतबन्ध त्यस्तो कुराहरूलाई अशुभ, तर अशुभैको कारण कुराको लागि चाहिँ अशुभ भन्ने भएन है, अशुभ कार्यहरू गर्न पाइयो। त्यसै गरी चतुष्पाद भनेको गाई आदिको लेनदेन, ब्राह्मणद्वारा कार्य, राज्य सम्बन्धी कार्य, पितृ कार्यहरू गर्नलाई भयो। किंस्तुग्न चाहिँ सम्पूर्ण कार्यको लागि अशुभ है। शकुनीमा चाहिँ मित्रोपदेश, परामर्श, गृह पूजाहरू गर्न पाइयो र नागमा चाहिँ यस्तो कार्य जसमा धैर्य राख्न आवश्यक हुन्छ, जस्तै युद्धको लागि जानु, अध्ययन, यी कुराहरू गर्नलाई चाहिँ शुभ भयो है। अब यो भनेको चाहिँ जेनरल कुराहरू भयो। हामीले यसमा यो करणमा यो गर्नलाई दुःख त्यत्रो हामीले दिमाग लाउनै पर्दैन है। पात्रोमा के हुन्छ भन्दा तपाईँको बार मिलाएर, अनि त्यसपछि तिथि मिलाएर, त्यसपछि यो करण मिलाएर, त्यसपछि योग मिलाएर, त्यसपछि नक्षत्र मिलाएर चाहिँ सबै कुराबाट सबै जस्तै तपाईँले कुनै कुरा दोकान खोल्नु पर्यो भने त्यसलाई बारले पनि सपोर्ट गर्नु पर्यो। जस्तै यहाँ के लेखेको छ हेर्नु त, जस्तै दोकान खोल्नु कहाँ लेखेको छ, जस्तै वाणिज्यमा दोकान अथवा पसल खोल्नको लागि शुभ भन्यो है। अब हाम्रो के भयो, वाणिज्यकरण पर्दा दोकान खोल्न शुभ हुन्छ भनेर भन्यो, तर त्यो बार मिलेन, तिथि मिलेन, नक्षत्र मिलेन भने त त्यो त भएन हो। त्यही भएर चाहिँ पात्रोमा के लेखेको हुन्छ भन्दाखेरि उसले त्यो पात्रो बनाउने पञ्चाङ्गकर्ताले चाहिँ तिथि पनि मिलाउनुहुन्छ, जुराइदिनुहुन्छ है, नक्षत्र पनि जुराइदिनुहुन्छ, बार पनि जुराइदिनुहुन्छ, करण पनि जुराइदिनुहुन्छ र योग पनि जुराइदिनुहुन्छ। र यी सबै पाँचैवटा कुरा पञ्चाङ्ग नै मिलाएर सबैभन्दा उत्तम साहित्य कहिले हुन्छ भनेर त्यो सबै क्यालकुलेसन गरेर चाहिँ यति गते चाहिँ अथवा यस्तो अवस्थामा चाहिँ दोकान खोल्न हुन्छ है भनेर धेरैवटा ग्रन्थहरू है, निर्णय सिन्धुका कुराहरू, अरू अरू ठुल्ठुला अरू अरू ग्रन्थहरू, मुहूर्त चिन्तामणि अनि मुहूर्त मातङ्ग, यी ग्रन्थहरू हेरेर चाहिँ उहाँहरूले हामीलाई सर्वसाधारणलाई अथवा जेनरल मान्छेलाई चाहिँ सजिलो होस् भनेर यी सबै मुहूर्तहरू पहिले नै निकालिएको हुन्छ। हामीले चाहिँ अहिले के बुझ्नु पर्यो भन्दा ए यस्तो यस्तो करणहरू हुँदो रहेछन्, यो यो करणमा यो यो कार्य गर्नलाई चाहिँ शुभ हुने रहेछ है, यो करणको क्यारेक्टरिस्टिक्स यस्तो रहेछ, हामीले यसलाई यसरी बुझ्नुपर्ने रहेछ भनेर बुझ्दा हुन्छ है यो कुराहरू।
गुरु यो यसरी त यो शुक्ल प्रतिपदा पो अशुभ भयो त गुरु, त्यो किस्तुग्न भने त शुक्ल प्रतिपदामा पर्ने भने होइन र भने यसमा त सम्पूर्ण कार्य वर्जित हुन्छ त,
त्यो सुरुमा तपाईँको अब त्यसलाई चाहिँ उसले दिएन क्या, जस्तै तपाईँलाई किमस्तुङ हो शुक्ल पक्ष, त्यही भएर यो औँसीको चतुर्दशी र पूर्णिमाको परेवा पनि चाहिँ नहिँड्नु भन्छन् नि त
अशुभ हुन्छ। ए हजुर
है। त्यो कुराहरू पनि भयो। जस्तै यस्तो भयो, जस्तै चक्रजी, जस्तै यो तपाईँको नक्षत्रले ए के अरे करणले चाहिँ त्यसलाई अशुभ बनायो है, तर त्यसलाई बार शुभ परिदियो, तिथि त अब के अरे जया राम्रो तिथि परिहाल्यो होइन। त्यसपछि तपाईँको अनि अब नक्षत्र कुन परेको छ त्यो दिन, योग कुन परेको छ होइन, अर्को विस्कुम्बादी योग, आनन्दादि योग कुन परेको छ है, त्यसलाई कसले जित्छ, कसको चाहिँ वेटेज धेरै हुन्छ भन्ने कुरा यो हामीले पढ्न बाँकी नै छ है।
हजुर
अनि यो सबै हामीले हेरेर चाहिँ अनि कसले जित्छ कसले हार्छ है, ए हुन त हो तर यो बार हो गर्दा हुन्छ भनेर यस्ता कुराहरू हामीले सुन्छौँ नि त।
ए हजुर हजुर हजुर
होइन।
हजुर।
यस्तो कुराहरू चाहिँ कसलाई वेटेज दिएर कसले चाहिँ जित्ने भन्ने कुराहरू हुन्छन्, त्यसले पनि हुन्छ। जेनरली हेर्दाखेरि अशुभ भयो होइन भने त्यसलाई हामीले शुभ नै मान्नुपर्छ है। ल अब भद्रावासको हामी अलिकति अगाडि बढ्छौँ। यो आज हामीले भ्याउनु पर्ने छ। कति भयो? ए ल आधी घन्टा रहेछ, हामीले भ्याइहाल्छौँ है। ल यो चाहिँ हामीले उच्चारण गर्छौँ है। पर्खिनु है, कतिवटा छ। पहिले छन्द हामी मिलाउँछौँ। 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8। ल अनुष्टुप छन्द रहेछ है।
अनुष्टुप।
कसैलाई ट्राई गर्न मन छ? म आफै पढेर सुनाउँछु भनेर अनुष्टुप थाहा पाएपछि कसले भन्नुभएको थियो? आशिषजी हो।
हजुर।
ल आशिषजी पढेर आउँछ छन्दहरू उच्चारण गर्न? उच्चारण गर्नु त हुन्छ, ट्राई गर्नु।
खै एकचोटि सुन्नु। कुम्भकर्कद्वये मर्त्य स्वर्ग्यब्जे जात्रये लिगे स्त्री धनुर्जुकनक्रे भद्रा तत्रैव तत्फलम।
हो, यो भद्र यतातिर जान्छ है, भद्र यतातिर जान्छन्। स्त्री धनुर्जुकन क्रेदो भद्रा तत्रैव तत्फलम है। अब म सुरुदेखि भन्छु, रिपिट गर्नु होला है। कुम्भ कर्क द्वय मर्त्य
कुम्भकर्कद्वय मर्त्य
स्वर्गेब्जे जात्रये लिगे
स्वर्गेब्जे जात्रये लिगे
जाग्रते
धनुर्जुकन क्रेधो
स्त्री धनुर्जुकनक्रेधो
भद्रा तत्रैव तत्फलम
भद्रा तत्रैव तत्फलम।
भद्रा तत्रैव तत्फलम्।
है। ल अब यसमा हामीले बुझ्नुपर्ने कुरा है धेरै छन्, तर हामीले यहाँ यति कुरामा मात्रै हामीले ध्यान दियौँ भने हामीले सबै कुरा बुझ्छौँ है। यो जुन अन्तिम श्लोक छ, अन्तिम पद छ है, अन्तिम श्लोकको अन्तिम पदमा के लेखेको छ? भद्रा तत्रैव तत्फलम है। भद्रा यो तत्रैवलाई चाहिँ अझै टुक्राउँदाखेरि भद्रा तत्र एव तत्फलम है। भद्रा तत्र एव तत्फलम भनेको चाहिँ भद्रा तत्र भनेको त्यहाँ भनेको भद्रा जहाँ छ त्यहाँनिर त्यही फल दिन्छ है। भद्रा तत्रैव तत्फलम, भद्रा तत्र भनेको जहाँ छ त्यहाँनिर त्यस्तै फल दिन्छ। अब यसले के भन्न खोजेको भन्दाखेरि यहाँ हेर्नु है, जस्तै कुम्भ कर्क द्वय मर्त्य भनेर भनौँ, ठिक छ। अब यहाँ के भनेको भन्दाखेरि कुम्भ र कर्कको द्वय भनिरहेछ, भनेपछि कुम्भ राशिदेखि दुईटा राशि र कर्कट राशिदेखि दुईटा राशिमा चाहिँ भद्रा मर्त्यलोकमा हुन्छ भनेर उसले भनिरहेछ। अब कुम्भको दुईटा राशि के के हो? कुम्भपछि के आउँछ? कुम्भ र मीन। त्यसै गरी कर्कटको के भयो? कर्कट र सिंह है। कुम्भ कर्कट द्वय मर्त्य भनेको कुम्भ र कुम्भसँग आउने दुईटा, कर्कटसँग आउने दुईटा भनेको कुम्भपछि आउने मीन, कर्कटपछि आउने सिंह भनेपछि चन्द्रमा चाहिँ कुम्भ राशि, मीन राशि, कर्कट राशि र सिंह राशिमा हुँदाखेरि चाहिँ त्यतिखेरको समयमा हाम्रो भद्रा कहाँ रहेछ? त्यो भद्रा चाहिँ मृत्यु लोकमा अथवा मर्त्य लोकमा यानि कि पृथ्वी लोकमा हुने रहेछ भनेर बुझ्यौँ। त्यसै गरी है तपाईँको अर्को के छ भन्दाखेरि स्वर्गे, अब स्वर्गमा है, स्वर्गमा चाहिँ कुन कुन हुँदाखेरि मेष राशि, वृष राशि, मिथुन राशि र वृश्चिक राशिमा चन्द्रमा हुँदाखेरि चाहिँ भद्रा कहाँ हुने रहेछ? स्वर्गमा हुने रहेछ। र त्यसै गरी कन्या राशि है, यहाँ स्त्री लेखेको छ नि, यो स्त्री भनेको कन्या राशि है, धनु लेखेको छ, धनु पछिको दुईटा मकर राशिमा हुँदा चन्द्रमा कहाँ छ? र ईश्वरजी म्युट गर्नु, भद्रा तत्रैव तत्फलम लेखेको छ भनेपछि अब यो यो राशिमा हुँदा भद्रा चाहिँ यो यो लोकमा भयो है। र भद्रा चाहिँ भद्रा तत्रैव तत्फलम भनेको भद्रा जहाँ छ त्यसले तिनीहरू फल दिन्छ, अरू ठाउँमा फल दिँदैन भनेको। भद्राको फल कस्तो? नराम्रो भनेपछि भद्राले चाहिँ त्यो लोकमा मात्रै नराम्रो गर्छ, अरू लोकमा गर्दैन भनेपछि हामीले कहाँनिर केयरफुल हुनु पर्यो भन्दा जतिखेर भद्रा पृथ्वी लोकमा अथवा मर्त्य लोकमा हुन्छ त्यतिखेर हामीले अलिकति सचेत हुनु पर्यो भनेर बुझ्यौँ है। भनेपछि कुम्भ राशिमा, मीन राशिमा, कर्कट राशि र सिंह राशिमा चाहिँ चन्द्रमा हुँदाखेरि भद्रा मृत्यु लोकमा रहेछ, त्यही भएर हामीले केयरफुल हुनु पर्यो। अरू राशिमा हुँदाखेरि चाहिँ हामीलाई त्यति यसको नराम्रो फल हामीले पाउने रहेनछौँ है, किनकि त्यतिखेर भद्रा चाहिँ स्वर्ग र पाताल लोकमा हुन्छ। र भद्रा चाहिँ हेर्नु त, भद्राको निवास जुन लोकमा रहन्छ त्यो लोकमा उक्त दिन अशुभ रहन्छ है। भद्रा तत्रैव तत्फलम, यो कुराहरू नबिर्सिनु होला है त, सजिलो छ। त्यसपछि हेर्नु त यहाँ लेखेको छ, यो वचनबाट चन्द्रमा चाहिँ कुम्भ र मीन राशि र कर्कट र सिंह राशिको हुन्छ। उक्त समयमा चाहिँ भद्राको दोष मान्नु पर्दछ। र अस्ति हाम्रो जनै पूर्णिमामा चन्द्रमा कहाँ थियो भन्नु त, याद छ? मकर राशिमा थियो। त्यही भएर चाहिँ त्यो अशुभ फल चाहिँ हुँदैन भन्ने कुराहरू धेरैजनाले त्यसरी आएको थियो। र अन्य भनेको यो अन्य राशि भनेको यो चारवटा राशि बाहेक हुँदा चाहिँ दोष रहँदैन भनेर भयो है। ठिक छ, यो बुझ्नुभयो है। ल त्यसपछि अर्को कुराहरू पनि छ है। अर्को कुरा चाहिँ के छ भन्दाखेरि भद्रा चाहिँ कुन तिथिको भद्रा हो त्यो अनुसार चाहिँ तपाईँको भद्राको मुख र पुच्छर भन्ने कुरा हुन्छ र भद्राको मुखको समय चाहिँ अशुभ हुन्छ। र यहाँ अर्को पनि छ, जस्तै तिथिको अस्ति तपाईँहरूले धेरै कुरा त्यहाँ अब त्यतिखेर त तपाईँहरूले पढ्नु भएको थिएन है, तर त्यहाँनिर जस्तै त्यहाँनिर एउटा श्लोक थियो है, त्यो श्लोक अहिले मलाई ठ्याक्कै याद भएन, तर त्यसको अर्थ चाहिँ यो थियो है, यो अर्थ दिने त्यो श्लोकको अर्थ थियो। त्यसको चाहिँ के थियो भन्दा जस्तै तिथिको उत्तरार्धको भद्रा चाहिँ दिनमा शुभ रहन्छ र पूर्वार्धको भद्रा चाहिँ रातिमा शुभ रहन्छ भनेर थियो है। ल यो भन्ने यसको अर्थ के लाग्यो भन्दाखेरि यदि कुनै तिथिको उत्तरार्ध भनेपछि पछाडि आउने भद्रा छ है, पछिल्लो फेजमा आउने भद्रा छ है। अब पछिल्लो फेजमा कुन कुन भद्रा आउँछ हेर्नु त, यो भनेको शुक्ल पक्षको चतुर्दशीको भद्रा, त्यसै गरी एकादशीको भद्रा है, त्यसै गरी यो कृष्ण पक्षमा तृतीयाको भद्रा र तपाईँको यो दशमीमा आउने भद्रा कृष्ण पक्षमा, यी भद्राहरू चाहिँ तपाईँको तिथिको उत्तरार्धमा आउँछन्, सेकेन्ड हाफमा आउँछन् है। र यदि ती सेकेन्ड हाफमा आउने भद्रा चाहिँ दिनमा परे भने है, तपाईँको तिथि त राति पनि सुरु हुन सक्छ, बिहानमा पनि सुरु हुन सक्छ, दिउँसो पनि सुरु हुन सक्छ नि त। र हो यदि त्यो तिथि वा तिथिको सेकेन्ड हाफमा आउने भद्रा चाहिँ दिनमा पर्यो भने त्यो भद्रा शुभ रहन्छ। र त्यसै गरी अगाडिपट्टि आउने पूर्वार्धमा तिथि सुरु हुने बित्तिकै लाग्ने भद्रा चाहिँ यदि रातमा पर्यो भने चाहिँ त्यो भद्रा शुभ हुन्छ भनेर छ। यही कुरा यहाँ पनि लेखिएको छ है, यहाँनिर छ। यसको श्लोक चाहिँ यहाँ छुटेछ है, यो तपाईँहरूले बुझिहाल्नुभयो, यो पढ्नु है। यहाँ अब हामीले पढ्नुपर्ने कुरा चाहिँ यो भद्राको मुख र पुच्छर भन्ने कुरा छ। यसलाई चाहिँ हामीले अलिकति डिटेलमा पढ्नुपर्छ। म यहाँ अलिकति कोर्छु है तपाईँहरूलाई बुझाउनलाई है त। ल यहाँ हेर्नु है, जस्तै शुक्ल पक्षको चाहिँ तपाईँको भद्रा कहाँ कहाँ कुन कुन तिथिमा पर्यो? चतुर्थी, अष्टमी, एकादशी र पूर्णिमामा पर्यो। त्यसै गरी कृष्ण पक्षको भद्रा पर्यो तृतीया, सप्तमी, दशमी र चतुर्दशीमा पर्यो है। अब यी तिथिहरूमा है, यी तिथिहरूमा चाहिँ सुरुको 5 घडी चाहिँ तपाईँको भद्राको मुख हुन्छ भनिरहेछ र यहाँ प्रहर भनिरहेछ, यो प्रहर भनिरहेछ। ठिक छ, के भनिरहेछ भन्नु त, यो प्रहरको चाहिँ सुरुको 5 घडी भद्राको मुख हुन्छ भनौँ है। एकदम ध्यान दिएर हेर्नु होला है, म यहाँ बनाउँदैछु है, हेर्नु है, एकदम केयरफुल हुनुपर्छ हामी यस्तो कुरामा। मैले यहाँ चतुर्थीको इक्जाम्पल लिइरहेको छु, तपाईँहरूले अरूको आफै बुझ्नु होला है। अब हेर्नु है, चतुर्थीमा भद्रा कहिले पर्यो हेर्नु त, चतुर्थीको भद्रा पर्दो रहेछ उत्तरार्धमा है। हेर्नु त यहाँ देखिराख्नु भएको छ नि है, चतुर्थीको भद्रा कहाँ पर्यो? ए उत्तरार्धमा पर्यो नि त, यो चतुर्थी हो, यहाँ भद्रा छ उत्तरार्धमा पर्यो है। ल अब हामी यहाँ मैले बनाएको छु, हेरौँ है। यो भयो हाम्रो के भयो भन्दा चतुर्थी तिथि भयो है, यो 4 नम्बरको तिथि भयो शुक्ल पक्षको। यहाँ भद्रा छ है, यो तिथिलाई मैले दुई भाग लाएँ, यो भयो पूर्वार्ध, यो भयो उत्तरार्ध। ठिक छ। ल अब के भयो भन्दा भद्रा त यहाँ पर्यो है, तिथिको उत्तरार्धमा पर्ने भद्रा रहेछ यो चतुर्थीको, भनेपछि भद्रा यहाँ पर्यो, यहाँदेखि यहाँसम्म भद्रा छ। अब यसले के भन्यो, क्रमशः पाँचौँ प्रहर ल्याऊ भन्यो, ठिक छ। तिथिमा पाँचौँ प्रहर ल्याऊ भन्यो। अब एउटा तिथिमा कति प्रहर हुन्छ भन्नु त? एउटा प्रहर भनेको 3 घन्टाको
3 घन्टाको भयो। 8 प्रहर हुने भयो।
हो, 3 घन्टाको समय भयो।
4।
भनेपछि एउटा तिथिमा लगभग कति प्रहर हुने भयो? हाम्रो 24 घन्टाको 23 घन्टा समथिङको हाम्रो एभरेजमा हुन्छ भनेपछि तपाईँको 8 प्रहर लिम। र पाँचौँ प्रहर भनेको के हो हेर्नु त। अब एउटा तिथि 24 घन्टाको भयो भने यहाँसम्म 12 घन्टा है, यहाँसम्म 12 घन्टा भयो है। ठ्याक्कै इक्वल लाउँदाखेरि अहिले हामीले सजिलोको लागि इक्वल भाग लगाइरहेछौँ होइन। त्यसपछि अब यो पाँचौँ प्रहर भनेको ठ्याक्क यहाँ पहिलो प्रहर, यहाँ दोस्रो प्रहर, यो तेस्रो प्रहर, यो चौथो प्रहर भनेपछि यो भनेको पाँचौँ प्रहर हो, यो भनेको फिफ्थ प्रहर भयो, ठिक छ।
उत्तरार्धमा पर्यो।
यो बुझिरहेछौँ है। पाँचौँ प्रहर भनौँ नि त, यो 4 नम्बरको लागि यसले पाँचौँ प्रहर भनिरहेछ हेर्नु त। 8 नम्बरको लागि दोस्रो प्रहर भनिरहेछ है, यो क्रमशः लेखिरहेछ नि होइन। यो 11 एकादशी तिथिको लागि चाहिँ सातौँ प्रहर है, 15 भनेको पूर्णिमा तिथिको लागि चौथो प्रहर है। यो त्यसको त्यही सिक्वेन्समा लेखेको है। हामीले चतुर्थी तिथिको लागि हेरिरहेको भएर हाम्रो लागि पाँचौँ प्रहर भनेपछि पाँचौँ प्रहर त यो हो भनेपछि त्यसको 5 घडीमा चाहिँ भद्राको मुख हुने रहेछ। अब 5 घडी भनेको कति घन्टा हो? एक घडी भनेको 24 घन्टा भनेपछि 24 इन्टु 5 गर्नु त कति भयो? 120 भनेपछि 2 घन्टा, ठिक छ। भनेपछि यो पाँचौँ प्रहरको पनि यति 2 घन्टा, एउटा प्रहरमा 3 घन्टाको समय हुन्छ र यति 2 घन्टाको समय चाहिँ हामीले बार्नै पर्ने भयो, ठिक छ। के लेखौँ यहाँ? अशुभ रहन्छ, भद्राको मुख हुन्छ र यो भद्राको मुखको समय चाहिँ अशुभ रहन्छ, ठिक छ। भनेपछि यो यति मुख पर्ने समय यतिको 2 घन्टा चाहिँ हाम्रो लागि अशुभ भयो, यो चाहिँ हामीले बार्नु पर्ने भयो, ठिक छ। यो बुझ्नुभयो
हजुर हजुर।
है? अलिकति गाह्रो छ, आफूले पनि प्र्याक्टिस गर्नु होला है। तपाईँहरूले जस्तै अब एकादशीको तिथिको लागि गर्दाखेरि भयो है, यसरी आफूले पनि प्र्याक्टिस गर्नुपर्छ। अघि सुनिताजीले भन्दै हुनुहुन्छ
एउटा यो अष्टमीको पनि हेराउनु गुरु।
कुन अस्ति नैको
अष्टमी यो यहीँनिर शुक्ल अष्टमी 4-8 भन्ने त अष्टमीमा त 2 प्रहर हुने हो होइन यो?
हो? अब अष्टमीमा दोस्रो प्रहरमा जानु पर्यो है। ल मैले तपाईँले भनिहाल्नुभयो, मैले यहाँ बनाएँ है। जस्तै अष्टमी यहाँ लिनु है, अष्टमी यति भयो नि भनेपछि यहाँ है। अब अष्टमीको भद्रा कहिले पर्यो हेर्नु, अष्टमीको भद्रा पूर्वार्धमा पर्ने रहेछ होइन है।
ए हो हो हो।
हो, अब तपाईँले पूर्वार्धमा भनेपछि भद्रा पर्यो यहाँ है, भद्रा पर्यो यहाँ है। अब यहाँ चारवटा प्रहर हुन्छ, एउटा, दुईटा, तिनवटा, चारवटा। अब कुन भनेको छ? दोस्रो भनेको छ भनेपछि यो लिने हो त होइन, यो लिने होइन त।
हजुर हजुर हजुर।
यसको पनि 2 घन्टा लिने, यतिको समय होइन, यतिको समय चाहिँ हामीले बार्नु पर्यो क्या, यतिको समय भनेपछि। अब यसलाई मैले एक्जाम्पल दिएँ है। अब सुन्नु है, जस्तै यो तिथि सुरु भयो 6 बजेतिर तिथि सुरु भयो, ठिक छ। अब 6 बजेदेखि 12 हामीले 24 घन्टाको लिइरहेछौँ भने बिहानको 6 बजेदेखि भोलिपल्टको 6 बजेसम्म यो तिथि छ भनेपछि 3 घन्टाको समय, एउटा प्रहर भनेको 3 घन्टा भनेपछि 6 देखि 9 सम्म पहिलो प्रहर भयो यसको है। दोस्रो प्रहर भनेको 9 देखि कति भयो? 9, 10, 11, 12 भनेपछि 9 देखि 12 बजेसम्म यसको दोस्रो प्रहर भयो। अब यसको 5 घडी अशुभ भनेपछि 2 घन्टा भनेपछि हामीले 9 बजेदेखि 11 बजेसम्म बार्नै पर्ने भयो क्या।
11 बजीसम्म।
यो चाहिँ हामीले कुनै पनि हालतमा लिनु भएन, ठिक छ, बुझ्नुभयो हो। यसै गरी अरू अरू तिथिको लागि पनि तपाईँहरूले निकाल्नु होला है।
हजुर।
यो चाहिँ जति प्र्याक्टिस गरौँ त्यति बुझिँदै जाने कुराहरू भयो है। भद्रा चाहिँ हामीले यसरी पुच्छर र यसरी पनि यो चाहिँ तपाईँले केही कुरा गर्नै पर्ने भयो है, केही गर्नै पर्यो होइन, साइतै छैन, केही गर्नै मिलेन भने चाहिँ तपाईँहरूले यसरी घडी पला प्रहरमा गएर है त्यसको भद्राको मुख पर्ने रहेछ भनेर त्यति चाहिँ दोष कटाएर चाहिँ हामीले गर्नु पर्यो है।
ल ठिक छ है त। ल अब त्यसमा त्यति चाहिँ घटाउनु पर्यो। अब शुभको लागि चाहिँ हेर्नु त, जस्तै यही तिथिमा चाहिँ आठौँ प्रहरको अन्तिम 3 घडी भनेको छ नि, अन्त्यको 3 3 घडी भनेको छ। 3 घडी भनेको कति हो? 24 इन्टु 3 भनेको कति भयो? 72 हो। 72 भनेपछि 1 घन्टा 12 मिनट है, 1 घन्टा 12 मिनट चाहिँ शुभ हुन्छ। भनेपछि हामीले केही कुरा भद्रामा गर्नु पर्यो भने चाहिँ त्यति प्रहरको लास्टको है, त्यति प्रहरको लास्टको 1 घन्टा 12 मिनटमा काम गर्नुपर्ने रहेछ। ठिक छ। ल यो कुरा हामीले यहाँ चाहिँ भद्राको पुच्छर पर्छ र त्यो पुच्छर चाहिँ शुभ हुन्छ भनेको छ। अब यो माथिको अनुसार चाहिँ हामीले त्यो 2 घन्टामा चाहिँ केही गर्ने भएन, बार्ने भयो र त्यो तिथिको त्यो समयको जुन भद्रा छ त्यतिखेर हामीले केही गर्नु पर्यो भने चाहिँ त्यो प्रहरको है, त्यो प्रहरको चाहिँ हामीले अन्तिमको 3 घडी यानि कि 1 घन्टा 12 मिनट चाहिँ हामीले काम गर्नु पर्यो, त्यो चाहिँ शुभ हुने भयो भनेर बुझ्छौँ है। ल अब तपाईँहरूलाई मैले यहाँ पात्रोमा पनि देखाउँछु है। भाद्रको शुक्ल पक्ष हाम्रो लागिसकेको छ। शुक्ल पक्षको आज हाम्रो हरितालिका तिज तृतीया तिथि है। र तपाईँहरूले के बुझ्नु होला भन्दाखेरि जुनसुकै महिना हुन्छ नि त्यो महिनाको सबैभन्दा शुभ दिन है, त्यो महिनाको सबैभन्दा शुभ दिन भनेको चाहिँ शुक्ल पक्षको तृतीया तिथि हो। जस्तै हाम्रो वैशाखको शुक्ल पक्षको तृतीया तिथिमा के पर्छ भन्नु त, कसलाई याद छ?
अक्षय तृतीया।
हो, अक्षय तृतीया पर्छ र अक्षय तृतीया चाहिँ त्यो वर्षकै सबैभन्दा शुभ दिन हो। त्यसै गरी हरेक महिनाको लागि सबैभन्दा शुभ दिन भनेको चाहिँ तपाईँको शुक्ल पक्षको तृतीया तिथि हो। र आज पनि शुक्ल पक्षको तृतीया तिथि भएको हुनाले आज चाहिँ भाद्र महिनाको सबैभन्दा शुभ दिन हो है।
आज 25 बजे घन्टा 8 मिनट पछि भद्रा छन् भनेर लेखेर रहेछ के अरे पात्रो।
हो, अब यसलाई कसरी बुझ्ने, मैले तपाईँहरूलाई त्यही कुरा चाहिँ यहाँ सिकाउन खोजेको हो। अब हेर्नु है, हाम्रो शुक्ल पक्ष छ है, शुक्ल पक्ष छ।
हजुर।
शुक्ल पक्षको भद्रा कुन कुन तिथिमा पर्यो? एउटा पर्यो चतुर्थीमा है, यो हो, यो चतुर्थीमा, सुरुमा चतुर्थी,
तृतीया चतुर्थी सप्तमीमा पर्यो,
ठिक छ है।
सप्तमी अष्टमी।
होइन, हामी शुक्ल पक्षमा छौँ है।
हजुर।
शुक्ल पक्षमा भन्नु त शुक्ल पक्षको पहिलो कुनमा पर्यो?
पहिले तृतीया,
तृतीयामा होइन, चतुर्थीमा पर्यो।
आज
भनेपछि भोलि पर्ने भयो।
चतुर्थी अष्टमी।
तृतीया आज नि छ गुरु, भोलिलाई पनि छ।
सुन्नु न, यहाँ पहिला कुरा सुन्नु क्या, यहाँ सुन्नु है, हतार नगर्नु है, किन आज पर्यो भन्ने कुरा यहाँ हामी सिक्दैछौँ है। ल हेर्नु, सुरुमा हामीले के हेरौँ भन्दा पहिला यो हेरौँ है।
हजुर।
जस्तै ल हेर्नु त, शुक्ल पक्षको भद्रा है सुरुमा कहिले पर्यो? चतुर्थीमा पर्यो र अष्टमीमा पर्यो। चतुर्थीमा पर्यो उत्तरार्धमा, अष्टमीमा पर्यो पूर्वार्धमा है। अहिले त्यो है सुरुमा हेर्नु है। ल यो चतुर्थीमा छ है, चतुर्थीमा पर्यो उत्तरार्धमा भनेपछि सेकेन्ड हाफमा पर्यो।
उत्तरार्धमा हुने भयो।
भनेपछि के भयो? सेकेन्ड हाफमा भएको भद्रा चाहिँ तिथि सकिँदा सकिने भयो होइन त। अब यो तिथि कहिले सकिँदैछ हेर्नु है, चतुर्थी तिथि सकिँदैछ 20 घडी 49 पलामा भनेपछि भद्रा हेर्नु त यही लेखेको छ है, 20 घडी 49मा या भनेको यो सकियो, अन्त्य भयो।
हजुर।
यहाँ ऊ भनेको चाहिँ उदय भयो अथवा सुरु भयो भनेर यहाँ भद्रा छ। अब यो भद्रा 48 27 भनेर कसरी थाहा पाउने, यो चाहिँ के हो भन्दा जस्तै हेर्नु है, तृतीया तिथि तपाईँको 12 बजेर 8 मिनटमा सकियो। हेर्नु है, आज 21 गते जुन यो तृतीया तिथि थियो यहाँ बजेसम्म लेखेको छ नि, यो भनेको चाहिँ आज 21 गते शुक्ल पक्षको तृतीया तिथि चाहिँ 12 बजेर 8 मिनटसम्म मात्रै थियो है। अब मैले यहाँ एउटा फिगर बनाएँ तपाईँहरूलाई सजिलो होस् भनेर है। ल यहाँनिर यो आज 21 गतेको सूर्योदय है र यो भोलि 22 गतेको सूर्योदय है। ल अब हेर्नु, 21 गतेको सूर्योदय भएपछि कति घडी पलासम्म तृतीया तिथि रह्यो? 15 घडी 57 पला भनेपछि मैले 12 भनेपछि यहाँसम्म बनाएँ है। यति जुन घडी पला छ त्यो घडी पला भनेको चाहिँ 15 घडी 57 पलासम्म रह्यो यो तृतीया तिथि यहाँनिर है। यो भनेको कति बजे भयो? 12 बजेर 8 मिनट।
8 मिनट भयो।
अब यहाँपछि के लाग्यो यता? चतुर्थी तिथि लागिसक्यो है, चतुर्थी लाग्यो। अब चतुर्थी लागेपछि चतुर्थी हेर्नु त कति घन्टाको छ चतुर्थी, हेर्नु है, 12 बजेर 8 मिनटमा सुरु भएको छ र सकिँदैछ कहिले? 14 बजेर तपाईँको 5मा।
हजुर हजुर।
अब कति घन्टाको?
5 5 5 मिनट।
12देखि 12सम्म कति भयो? 12 24 घन्टा भयो।
24
अनि 14सम्म भनेको 2 घन्टा बढी हुनु पर्यो, मिनटले दिएन, भनेपछि 1 घन्टा 57 मिनट भयो होइन त।
26 6
यो 8 भएको भए चाहिँ ठ्याक्क 2 घन्टा हुन्थ्यो, यसले के दियो?
हजुर।
1 घन्टा 57 मिनट। भनेपछि तपाईँको यो जुन चतुर्थी तिथि थियो त्यो चाहिँ तपाईँको 25 घन्टा
25
25 घन्टा
57 मिनटको रहेछ।
57 मिनट।
भनेपछि यसलाई 2ले भाग गर्नु त कति आउँछ? मैले यसलाई 26 बनाइदिउँ सजिलोको लागि, 13 घन्टा सजिलो हुन्छ है, तपाईँले बुझिहाल्नुहुन्छ है।
26 सजिलो इक्जाम्पल हो।
हो 13 घन्टा भनेपछि अब हेर्नु है, यहाँनिर छ, यहाँनिर छ, यहाँनिर छ, यो पुरै चतुर्थी तिथि हो, यो पूर्वार्ध हो, यो उत्तरार्ध हो है। अब के भयो? सुरुको 13 घन्टा भनेपछि तपाईँको अब सुरुको 13 घन्टा भनेको 12 बजेर 8 मिनट भनेपछि 12मा 12 जोड्दाखेरि के भयो? रातिको 12 भयो। भनेपछि 13 बजेर 8 मिनट, 13 घन्टा जोड्नु पर्यो नि त हामीले। भनेपछि रातिको 1 बजेर 8 मिनटसम्म त्यो तिथिको पूर्वार्ध रहेछ। भनेपछि हाम्रो भद्रा सुरु हुन्छ 1 बजेर 8 मिनटपछि, भोलिपल्टको तपाईँको 2 बजेर 5 मिनटसम्म चाहिँ हाम्रो भद्रा भयो क्या, बुझ्नुभयो? यो तपाईँको घडीपलामा लेख्दाखेरि चाहिँ यति भयो है, तर घन्टा मिनटमा बजेको हिसाबमा लेख्नु पर्यो भने चाहिँ हाम्रो के भयो? रातिको 1 बजेर 8 मिनटमा भद्रा सुरु भयो र भोलिपल्टको तपाईँको 2 बजेर 5 मिनटसम्म दिउँसोको यो भद्रा रह्यो भनेर बुझ्नु पर्यो। ठिक छ, बुझ्नुभयो? हो, यसरी चाहिँ हामीले अब यो जुन 48:27 छ नि, हो यो 48:27 भनेको यही टाइम हो क्या, रातिको 1 बजेर 8 मिनट हो क्या, बुझ्नुभयो?
हजुर।
यसरी चाहिँ हामीले भद्रा कतिखेर सुरु हुन्छ है। पूर्वार्ध भयो भने चाहिँ तिथि सुरु हुने बित्तिकै सुरु भइहाल्यो है, यसरी क्यालकुलेसन गर्नु पर्दैन। उत्तरार्ध भयो भने चाहिँ ठ्याक्क तिथिको बिच निकाल्नु पर्यो नि त होइन, ठ्याक्क तिथि जब आदि हुन्छ अनि सुरु हुन्छ भनेर भयो है। ल, आजलाई हाम्रो यति भद्रासम्म सक्ने प्लान थियो हामीले भद्रा। अनि यो भनेको चाहिँ त्यही कुराहरू हो है। जस्तै तपाईँको हेर्नु त शुक्ल पक्षको चतुर्थी तिथिमा उत्तरार्धमा हुन्छ, अष्टमीमा पूर्वार्धमा, यो कुराहरू हामीले पढेकै कुराहरू हो। त्यसमा तपाईँको यो आठौँ प्रहरको अशुभ पहिलो प्रहर है, यो छैटौँ प्रहर, तेस्रो प्रहर, उत्तर प्रहर यो हो। र त्यो प्रहरमा पनि यो डिरेक्सनमा हुन्छ, त्यो डिरेक्सन चाहिँ अलिक अशुभ भन्ने कुराहरू भयो है। यमादि, यो यमादि यो चाहिँ अशुभ है, यो आदि भनेको तपाईँको सुरु हुने, सुरुको 5 घडी हो नि त हो, यो चाहिँ तपाईँको अशुभ भयो। र प्रहरान्त भनेको यो चाहिँ शुभ हुने है, यो चाहिँ यो डिरेक्सनमा शुभ हुने भन्ने अर्थ लाग्छ। यो पुछ घडी यति चाहिँ हाम्रो शुभको लागि भयो र यतो मुख घडी चाहिँ हाम्रो अशुभको लागि भयो। त्यो अनुसार कुन कुन प्रहर लिने यो भइहाल्यो। यो कुरा चाहिँ टेबलमा सजिलो हुन्छ, यो हामीले लेखेको कुरा यो यही कुरा छ नि हो, यो कुरा चाहिँ हाम्रो त्यो तल टेबलमा हो, तपाईँहरूले एक दुईचोटि हेर्नु बुझिहाल्नुहुन्छ है त। ल ल ठिक छ, नक्षत्र हामी भोलिदेखि सुरु गर्छौँ, भोलि त बिदा हुन्छ है, पर्सिदेखि हामीले नक्षत्र सुरु गर्छौँ। ठिक छ, कसैलाई केही छ आजकोमा अब सोध्नुपर्ने?
गुरु
छैन गुरु, ठिक छ।
हजुर भन्नु त,
यो भिडियोहरू यो हामीलाई राखिदिनु है त, पठाइदिनु।
मैले राख्ने होइन त्यसले तपाईँहरूले त मैले राखिदिने होइन है, त्यो जो म्यानेजमेन्टले राखिदिनुहुन्छ उहाँहरूलाई म्यासेज गर्नु होला है।
हजुर। हजुर।
त्यो तपाईँले जसलाई जोसँग सम्पर्क गरेर पैसा तिरेर यहाँ ग्रुपमा जोडिनु भएको छ नि हो, चाहिँ राखिदिनुहुन्छ है।
हजुर।
त्यो भिडियो मैले एसेस, मसँग एसेस हुँदैन त्यसको, त्यो उहाँहरूलाई म्यासेज गर्नु होला है त।
हजुर। हस् गुरु।
ल केही छ अरू कसैलाई सोध्नुपर्ने? ल, मौनम स्वीकृति लक्षणम भनेर एउटा छ है, त्यो भनेको चाहिँ कसैले केही बोलेन भने ए ल सबैजनाले ठिक्क रहेछ, केही छैन भनेर बुझिन्छ है। मौनम स्वीकृति लक्षणम, चुप्प लाग्नु भनेको चाहिँ अनुमति दिनु हो भन्ने अर्थ लाग्छ है। ल तपाईँहरूले पनि मलाई त्यही अर्थ बुझाउनु भयो, त्यही भएर अब हामी प्रार्थना गरेर बिदा हुन्छौँ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्ण
पूर्णमादाय पूर्णमेव वशिष्यते।
ओम असतो मा सतगमय तमसो मा ज्योतिर्गमय मृत्युर्मामृतं गमय। ओम शान्ति शान्ति शान्ति। सबैजनालाई शुभरात। भोलि छुट्टीको दिन छ है, भिडियो मागेर तपाईँहरूले अध्ययन गर्नुहोला अनि अरू अरू कुराहरू पनि पढ्नुहोला। त्यसपछि पर्सि हामी अब फेरि जोडिन्छौँ है त। ल
हजुर गुरु, गुड नाइट।
हस्, ल शुभरात्रि भनौँ है, गुड नाइट त गुड नाइट।
शुभरात्रि, शुभरात्रि।
सुप्रभात।